सबै कोणबाट हामीले चाहिँ नि खुल्ला हृदयले अगाडि बढ्दैनौँ, हाम्रो समाज जहिले पनि विभाजित हुन्छ र त्यो समाज अगाडि बढ्न सक्दैन। तर मलाई एउटा के सजिलो छ भने, सहज छ भने, म आफै स्वर्गीय ध्यानबहादुर राईको जन्मस्थान छिनामुखु गाउँसँग जोडिएको छु। साइनोले म नाति पनि पर्छु। उहाँ बहुआयामिक व्यक्तित्वका धनी हुनुहुन्थ्यो। उहाँको एउटा मात्रै चाहिँ तपाईँको व्यक्तित्वको पाटो छैन। त्यति बेलाको पञ्चायती शासकहरूले आममाफी दिइसके पछाडि उहाँ स्वदेश फर्किनुभयो र 2025 सालदेखि चाहिँ उहाँले तत्कालीन पञ्चायती राजनीतिमा प्रवेश गर्नुभयो र उहाँ पटक पटक राष्ट्रिय पञ्चायतको सदस्य र उहाँ चाहिँ तपाईँको तत्कालीन चाहिँ जलस्रोत राज्य मन्त्री पनि हुनुभयो। र आज हेर्नुहोस् त भोजपुरमा अहिले हाम्रा नेताहरू हुनुहुन्छ पार्टीका, एउटा पार्टीको नेता मन्त्री भने अर्को पार्टीको मान्छेले त्यसलाई खोज्दा पनि खोज्दैन, मुख बङ्गाएर हिँड्नुपर्ने स्थिति। सामाजिक मनोविज्ञानको हिसाबले सबैले मान्ने नेता भोजपुरले अहिले पाएको छ त ध्यानबहादुर राई मात्रै एउटा त्यस्तो व्यक्ति हो जसलाई सबै पार्टीका, सबै जातिका, सबै क्षेत्रका, सबै धर्मकाले मान्थे। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन सबै अतिथिज्यूहरू र कार्यक्रमलाई सफल पार्न विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएका सबै सहभागी महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र भोजपुर भूमि क्याम्पसको तर्फबाट हार्दिक न्यानो अभिवादन स्वागत गर्न चाहन्छु। मलाई आज ज्यादै खुसी लागिरहेको छ र एक किसिमले गर्व पनि लागिरहेको छ कि भोजपुर जिल्लामा भोजपुर जिल्ला बनाउने हाम्रा महान व्यक्तित्वहरू मध्येको एकजना शिखर व्यक्तित्व जसलाई भोजपुरीहरूले बिर्सेका थियौँ, उहाँलाई सम्झने कामको सुरुवात भएको छ। यो वास्तवमै हामीले गर्नै पर्ने एउटा महत्त्वपूर्ण काम थियो भन्ने लाग्छ मलाई। जबसम्म हामीले हाम्रो समाज र हाम्रो देश बनाउने सबै पाटोबाट, सबै कोणबाट हामीले चाहिँ नि खुल्ला हृदयले अगाडि बढ्दैनौँ, हाम्रो समाज जहिले पनि विभाजित हुन्छ र त्यो समाज अगाडि बढ्न सक्दैन। व्यवस्थाहरू बदलिन्छन् समयअनुसार, राजनीतिक विषयहरू पनि समयअनुसार बदलिन्छन्। तर हामीले भुल्न नहुने कुरा के हो भने जुन समयमा जसले जे योगदान गरेको छ इतिहासलाई हामीले सम्मान गर्न सिक्नुपर्छ। पछिल्लो अवधिमा हामी बढी एकाङ्की भएका छौँ, बढी हामी एकलकाटे भएका छौँ, जसको नराम्रो असर हाम्रो देश निर्माणमा र समाज निर्माणमा देखा परिरहेको छ। र भोजपुरमा अझ मलाई कस्तो लाग्छ भने हाम्रो भोजपुर र हाम्रो भोजपुरी समाज अरू जिल्लाहरूभन्दा पनि अझै पछौटे छ र अझै हामी के छौँ, विभाजित छौँ। यो आजकै मितिबाट नयाँ कामको सुरुवात होस् र यो आजको यो चाहिँ घटनाले हामी सबैको बुद्धिको बिर्को खुलोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। विषय आज स्वर्गीय ध्यानबहादुर राईको विषयमा लेखिएको यो अब एक किसिमले यो स्मृति ग्रन्थको चाहिँ यो विमोचनको कुरा छ, विषय छ। अब यो विषयमा बोल्नका लागि भर्खरै मात्रै यहाँ के के लेखिएको छ भन्ने कुरा हातमा लागेको हुनाले बोल्न पनि अप्ठ्यारो छ। तर मलाई एउटा के सजिलो छ भने, सहज छ भने, म आफै स्वर्गीय ध्यानबहादुर राईको जन्मस्थान छिनामुखु गाउँसँग जोडिएको छु। मेरो जन्म त्यहीँ भएको हो। साइनोले म नाति पनि पर्छु। उहाँ हाम्रो हजुरबा हुनुहुन्थ्यो। त्यसो भएको हुनाले यो किताब मैले हेरिरहनै पर्दैन जस्तो लाग्छ मलाई। धेरै कुराहरू मैले मेरो बुवाबाट, मेरो आमाबाट, मेरो काकाबाट, मेरो हजुरबुवाबाट, मेरो मामाबाट सुनेको छु उहाँको बारेमा। त्यसो भन्नाले त्यो सुनेको भरमा पनि केही कुराहरू बोल्न सक्छु जस्तो लाग्छ मलाई, त्यो आत्मविश्वास छ। त्यसो हुनाले म थोरै कुराहरू आफूलाई लागेको कुरा राख्न चाहन्छु। सबभन्दा पहिला कुरा त ध्यानबहादुर राई अथवा स्वर्गीय ध्यानबहादुर राई हाम्रो हजुरबुवा, उहाँ बहुआयामिक व्यक्तित्वका धनी हुनुहुन्थ्यो। उहाँको एउटा मात्रै चाहिँ तपाईँको व्यक्तित्वको पाटो छैन। उहाँ राजनीतिक व्यक्तित्व त हुँदै हुनुहुन्थ्यो, त्यसै गरी उहाँ शिक्षाप्रेमी पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ तपाईँको सामाजिक चाहिने व्यक्तित्व पनि हुनुहुन्थ्यो। उहाँ धार्मिक व्यक्तित्व पनि हुनुहुन्थ्यो। यसो हुनाले उहाँको बहुआयामिक पक्षहरू छन्। जहाँसम्म मैले सुनेअनुसार स्वर्गीय ध्यानबहादुर राई, अघि उहाँ पूर्व वक्ताले भन्नुभयो जस्तै उहाँ राई समुदायबाट जन्म चाहिँ राई समुदायमा भयो उहाँ। तर राई समुदायमा उहाँको जन्म भए पनि धार्मिक हिसाबले यो भोजपुरको मात्रै होइन, मलाई लाग्छ यो अब जसमनी सम्प्रदाय हाम्रो चाहिँ तपाईँको यो किराँत सम्प्रदायमा प्रवेश भइसके पछाडि त्यो छिनामुखुबाट सुरु हुन्छ त्यसको इतिहास। र त्यो पनि चाहिँ तपाईँको उहाँको परिवार भनेको चाहिँ त्यो जसमनी सम्प्रदायको मुख्य त्यो महागुरु जन्माउने त्यो परिवारसँग उहाँको आबद्धता छ। उहाँको बुवा आफै चाहिँ तपाईँको जसमनी सम्प्रदायको त्यति बेलाको महागुरु हुनुहुन्थ्यो रामसुर राई, स्वर्गीय रामसुर राईको उहाँको छोरा हुनुहुन्छ उहाँ। र त्यो अहिले पनि तपाईँको के छ भने यो ब्रह्मा अहिलेको चाहिँ तपाईँको होइन बर्मा चाहिँ थाइल्यान्ड तपाईँको चाहिँ यता भारतको चाहिँ पूर्वोत्तर क्षेत्रदेखि लिएर चाहिँ तपाईँको यता नेपाल सबैतिरबाट जसमनी सम्प्रदायको मान्छेहरू आउँदाखेरि त्यो छिनामखुमा नै तपाईँको गुरु चाहिँ मान्न आउँछन् र अहिले पनि त्यो उहाँहरूको परिवारसँग जोडिन्छ त्यो जसमनी सम्प्रदायको कुरा। त्यस्तो परिवारमा उहाँ चाहिँ के हुनुहुन्छ त, उहाँको चाहिँ आबद्धता छ। अब जहाँसम्म राजनीतिक कुरा छ, उहाँको राजनीतिक जीवन पनि 2007 सालबाट सुरु भएको देखिन्छ। खास गरी पृष्ठभूमि के छ भने जब 2007 सालमा त्यति बेला चाहिँ भोजपुरबाट चाहिँ तपाईँको क्रान्तिको सुरुवात भयो, स्वर्गीय चाहिँ तपाईँको नागमणि ठुलो रामप्रसाद राईले यसको अगुवाई गर्नुभयो। अगुवाई गरेपछि चाहिँ तपाईँको राणा शासन चाहिँ तपाईँकोलाई परास्त गर्ने काम भयो र क्रान्ति भइसके पछाडि यहाँ चाहिँ तपाईँको क्रान्तिकारीहरूले नयाँ ढङ्गले यहाँ चाहिँ तपाईँको शासन प्रशासन चलाउने, गाउँ गाउँमा गएर चाहिँ तपाईँको चाहिँ नयाँ हिसाबले चाहिँ तपाईँको अब त्यो व्यवस्थाको बारेमा वकालत गर्ने कामहरू गर्ने सन्दर्भमा त्यहाँ पनि तपाईँको विकृति विसङ्गतिहरू देखा परे। क्रान्तिको नाममा एउटा निश्चित चाहिँ तपाईँको परिवारलाई लक्षित गरेर, निश्चित जातिलाई लक्षित गरेर बदला लिने खालको चाहिँ प्रतिशोधपूर्ण चाहिँ व्यवहारहरू भइसके पछाडि एक किसिमले मान्छेहरूको भागराभाग भयो त्यति बेला। त्यो अवस्थालाई रोक्नको निम्ति स्वर्गीय ध्यानबहादुर राईले चाहिँ के गर्नुभयो, त्यसको पहल कदमी लिनुभयो। क्रान्तिको नाममा भएका विकृति विसङ्गतिलाई रोक्नका लागि त्यति बेला एउटा साहसिक कदम उहाँले चाल्नुभयो र त्यसको नेता बन्नुभयो। अब त्यो विषयमा इतिहासमा विभिन्न हिसाबले व्याख्या भएको पाइन्छ, तर मैले बुझेको चाहिँ के थियो भने त्यो वास्तवमा क्रान्तिका नाममा भएका विकृति विसङ्गतिलाई रोक्नको निम्ति उहाँले त्यसको चाहिँ नेतृत्व गर्नुभएको थियो र त्यहीँबाट ध्यानबहादुर राईको राजनीतिक जीवन सुरु भएर उहाँ स्थापित हुनुभयो। र 2009 सालमा आइसके पछाडि तत्कालीन नेपाली काङ्ग्रेसको जिल्ला सभापतिमा उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ र उहाँले 2000 चाहिँ तपाईँको 13 सालसम्म चाहिँ त्यो सभापतिको जिम्मेवारी सम्हाल्नु भएको छ। त्यस पछाडि 2014 सालमा उहाँ चाहिँ तपाईँको तत्कालीन मलाई लाग्छ ओखलढुङ्गाको बडाकिम भएर जानुभयो र प्रशासकको हिसाबले उहाँले काम गर्नुभयो। जब 2017 सालमा निरङ्कुश पञ्चायती व्यवस्था चाहिँ तपाईँको लागू भयो, लागू भइसके पछाडि अब उहाँको त परिवार स्वयं स्वर्गीय देवन सिंह राई आफ्नै छोरा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्थ्यो। उहाँको सिङ्गो परिवार सबै चाहिँ तपाईँको नेपाली काङ्ग्रेस आबद्ध भइसके पछाडि उहाँलाई पनि तत्कालीन पञ्चायती शासकहरूले चाहिँ उहाँलाई चाहिँ तपाईँको के त भन्दाखेरि अराष्ट्रिय तत्त्व घोषणा गरेर उहाँ लगायत उहाँको सिङ्गो चाहिँ तपाईँको परिवार चाहिँ भारत प्रवासमा निर्वाचनमा जानुभयो। 19 सालतिरको कुरा हो त्यो। र त्यही साल पछाडि त्यति बेलाको पञ्चायती शासकहरूले आममाफी दिइसके पछाडि उहाँ स्वदेश फर्किनुभयो र 2025 सालदेखि चाहिँ उहाँले तत्कालीन पञ्चायती राजनीतिमा प्रवेश गर्नुभयो र उहाँ पटक पटक राष्ट्रिय पञ्चायतको सदस्य र उहाँ चाहिँ तपाईँको तत्कालीन चाहिँ जलस्रोत राज्य मन्त्री पनि हुनुभयो र मलाई लाग्छ उहाँ पछिल्लो अवधिमा राज्यसभा स्थायी समितिको सदस्य पनि हुनुहुन्थ्यो उहाँ। यसरी उहाँले चाहिँ एउटा राजनीतिक हिसाबले भोजपुर जिल्लाको तर्फबाट एउटा चाहिँ सम्मानजनक चाहिँ तपाईँको पदमा सम्मानजनक चाहिँ जिम्मेवारी सम्हालेर उहाँले बिताउनु भयो। उहाँको चाहिँ राजनीतिको चाहिँ यो छ पृष्ठभूमि। अर्को उहाँको व्यक्तित्वको अर्को आयाम के हो भने उहाँ विकासप्रेमी नेता। भोजपुर जिल्लामा त्यो बेलामा अहिले हामीले चाहिँ होइन यो सारा कुरा राज्यले चाहिँ तपाईँको फन्डिङ गरिरहेछ, अनेक नाममा यहाँ विकासको चाहिँ बजेटको चाहिँ तपाईँको खोलो बगिरहेछ, यहाँ बाढी आइराखेको छ र पनि हामी चाहिँ तपाईँको होइन यो जिल्ला चाहिँ पछाडि छ। तर त्यति बेला केही पनि हुँदैन थियो। त्यस्तो बेलामा उहाँले यहाँ चाहिँ एयरपोर्टको परिकल्पना गर्नुभयो। भोजपुरमा एयरपोर्ट चाहिँ तपाईँको उहाँले बनाइदिनु भयो। टुकीको जमानामा त्यो तपाईँको चाहिँ के भन्छ सल्लाहको सलेदो के भन्छ त्यो दियालो चाहिँ बाल्ने जमानामा उहाँले यहाँ विद्युत भोजपुर सदरमुकाममा चाहिँ हामीले सामान्य भाषाभन्दा बिजुली बालिदिनु भयो उहाँले, जुन कुरा अरू जिल्लाहरूकोले कल्पना पनि गरेका थिएन। लगायत खानेपानीको कुरा अरू चाहिँ नि त्यति बेलाको समयअनुसारको चाहिँ नि होइन पुल पुलेसाका कुरा, बाटोघाटोको कुराहरू उहाँको ठुलो योगदान छ। एक हिसाबले म त उहाँलाई के भन्छु भने भोजपुर जिल्लाको विकास निर्माणको उहाँ चाहिँ के हो त पाइनियर, विकास नेता भनेर हामीले बोल्दाखेरि सबभन्दा पहिला ध्यानबहादुर राईको नाम आउनुपर्छ र आउँछ त्यो। उहाँको त्यस्तो चाहिँ एउटा व्यक्तित्वको पाटो छ। अर्को उहाँ शिक्षाप्रेमी पनि हुनुहुन्थ्यो। अहिले म जुन क्याम्पसको क्याम्पस प्रमुख हैसियतले यहाँ बोलिरहेको छु त्यो भोजपुर क्याम्पसको संस्थापक सदस्यमध्ये उहाँको नाम आउँछ। स्वर्गीय ध्यानबहादुर राईले चाहिँ तपाईँको भोजपुर बहुमुखी क्याम्पस स्थापना गर्नको निम्ति उहाँको महत्त्वपूर्ण योगदान छ। त्यस्तै गरेर मलाई लाग्छ विद्युतीय चाहिँ मावि खोल्ने विषयमा पनि उहाँको योगदान होला।
त्यस्तै गरेर अरू चाहिँ तपाईँको थुप्रै त्यति बेलाको माविहरू खोल्नेमा, हाम्रो मेरै गाउँको चाहिँ छिनामखुको धर्मोदय मावि खोल्ने बेला उहाँको ठुलो योगदान छ। शिक्षा क्षेत्रमा त्यत्तिकै उहाँको योगदान छ। त्यस्तै गरेर त्योभन्दा पनि अझ अर्को महत्त्वपूर्ण उहाँको व्यक्तित्वको आयाम के हो भने भोजपुरमा थुप्रै नेताहरू जन्मे, पञ्चायतकालमा पनि जन्मे र अहिले पनि जन्मिरहेका छन्। ध्यानबहादुर राई मात्रै यस्तो चाहिँ भोजपुरको नेता हो जो चाहिँ सर्वसम्म नेता हो के, सबै क्षेत्र सबै जातिले मानेको नेता। राई भएर राईले मात्रै उहाँलाई खोज्दैन थिए, सबभन्दा बढ्ता छेत्री बाहुनले खोज्थे। मैले यस्तो यस्तो चाहिँ बुढाबुढी चाहिँ छेत्री बाहुन अभिभावकहरू भेटेको थियो। बौद्धलाई आइसके पछाडि हामी गाउँ गाउँमा त्यति बेला म पनि विद्यार्थी नेता भएर धेरै चाहिँ तपाईँको समय मैले बर्बाद गरेँ। गाउँ गाउँ जाँदाखेरि परिचय गर्दाखेरि सबभन्दा तपाईँ को हो, होइन तिमी को हो बाबु भन्दाखेरि म छिनामखु भनेर मैले भन्दाखेरि ध्यानबहादुर राईको के पर्ने भनेर सोध्नुहुन्थ्यो उहाँले। सबभन्दा धेरै तपाईँको चाहिँ राई होइन गैर राईहरूले माया गर्थे ध्यानबहादुर राईले, आदर सम्मान गर्थे र नेता मान्थे। राई त सधैँ थियो, किनभने उहाँले जीवनभर यो सामाजिक चाहिँ जुन चाहिँ तपाईँको सद्भावको पक्षमा वकालत गर्नुभयो, जातपातभन्दा माथि उठ्नुभयो उहाँ। उहाँले जहिले पनि चाहिँ सामाजिक न्यायको पक्षमा वकालत गर्नुभयो। त्यसो हुनाले ध्यानबहादुर राई त्यस्तो चाहिँ तपाईँको त्यो भोजपुरको राजनीतिको शिखर पुरुष हो जसको स्थान कसैले लिन सक्दैन होला। अहिले पार्टीको पद प्रतिष्ठाको हिसाबले धेरै मान्छेहरू यहाँ चाहिँ तपाईँको होइन नेता भएका छन्, अहिले पनि हुनुहुन्छ साथीहरू। उहाँ एउटा सबैको साझा अभिभावक हुनुहुन्थ्यो। उहाँ सबै पार्टीकाले सबै जातिकाले खोज्ने। अलिअलि पछिल्लो अवधिमा स्वर्गीय सङ्ग्राम सिंह राईले पनि थोरै अभिभावकत्व गर्नुभयो उहाँको, अब त्यो चाहिँ होइन एउटा विरासतको निरन्तरताको रूपमा। आज हेर्नुहोस् त भोजपुरमा अहिले हाम्रा नेताहरू हुनुहुन्छ पार्टीका, एउटा पार्टीको नेता मन्त्री भने अर्को पार्टीको मान्छेले त्यसलाई खोज्दा पनि खोज्दैन, मुख बङ्गाएर हिँड्नुपर्ने स्थिति। अर्को पार्टीको नेता मन्त्री हुन्छ त्यसलाई अर्कोले गन्दा नि गन्दैन, त्यो पार्टीको मात्रै छ के? कस्तो विभाजन छ त यहाँ? सामाजिक मनोविज्ञानको हिसाबले सबैले मान्ने नेता भोजपुरले अहिले पाएको छ त। त्यो चाहे जनप्रतिनिधि होस्, चाहे चाहिँ के अरे त्यो चाहे तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्ष अथवा नगरपालिकाको चाहिँ नि होस्, चाहे चाहिँ प्रदेशको होस्, चाहे चाहिँ माथिको होस्, सङ्घीय सांसदको अथवा मन्त्री नै। ध्यानबहादुर राई मात्रै एउटा त्यस्तो व्यक्ति हो जसलाई सबै पार्टीका, सबै जातिका, सबै क्षेत्रका, सबै धर्मकाले मान्थे। तर दुःख लाग्छ त्यस्तो व्यक्तित्व आज चाहिँ तपाईँको हामीले बिर्सेका छौँ, भुलेका छौँ, होइन? कसले गर्ने त? हाम्रो त के रहेछ भने अहिले त जति गरे पनि अन्तिममा परिवारले त जिम्मा लिनुपर्ने रहेछ। आज नागमानी थुलुङलाई थुलुङ त्यो परिवारभित्रका मान्छेले मात्रै मेरो मान्छे भन्दै हिँड्नुपर्ने स्थिति छ। रामप्रसाद राईले त्यस्तो छ, ध्यानबहादुरलाई बिचरा यो हाम्रो माइजूले होइन हाम्रो दाइले चाहिँ गर्नुभयो, यो भोजपुरले खोइ त उहाँलाई सम्मान गरेको। हामीले जे खन्दैछौँ जे रोप्दैछौँ त्यही फल्ने हो भोलि। आजका हामी चाहिँ होइन राजनीतिक क्षेत्रमा शैक्षिक क्षेत्रमा अगुवाई गर्ने हामी अहिले जति गर्व दम्ब गरे पनि हाम्रो पनि भोलि हालत त्यही हुने हो। अहिले हामीले ओगटेको कुर्सीमा अर्को आउँछ, हामीले सिकाएकै कुरा सिक्ने हो। तर हामीले राम्रो परम्पराको सुरुवात गऱ्यो भने भोलि त्यो कुराहरूले सिक्छ र हामीलाई भोलिले सम्झिन्छ नि त। त्यसो हुनाले आजैदेखि नयाँ कुराको थालनी गरौँ र यो एउटा महत्त्वपूर्ण ऐतिहासिक क्षण हो, एउटा अवसर पनि हो। म सबैलाई यो अनुरोध गर्दै अलि लामो बोलेँ, मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।